असोज कृष्ण पक्षको प्रारम्भसँगै हिन्दू परम्पराको पितृपक्ष सुरु भएको छ। यसअघि प्रथम वार्षिक श्राद्ध गरिएका दिवंगत परिवारजनलाई सम्झेर तर्पण र पिण्ड दिइने असोज कृष्ण पक्षलाई सोह्रश्राद्ध पनि भन्ने गरिन्छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यो अवधिलाई सोह्रश्राद्द भनिएको हो। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्रश्राद्द गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्रश्राद्द गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पुरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ।